हाई क्लास 8 स्टुडेन्ट, आज म एक्सर्साइज 4.2 रेसनल एन्ड प्रोपोर्सन्सको है, रेसियो एन्ड प्रोपोर्सनको हैन, प्रोपोर्सन्स हाम्रो को आज म प्रोपोर्सन्स केलाई भनिन्छ हैन, प्रोपोर्सन्स के त्यसको म परिचय पनि देखाउँछु। त्यो एक्सर्साइज गर्नुभन्दा पहिला म यो प्रोपोर्सन्स भन्ने बुझाउँछु र टाइप्स अफ प्रोपोर्सन्स पनि बुझाउँछु है। ल, पहिला हामीले प्रोपोर्सन PROPORTION proportion केलाई भनिन्छ त हैन? प्रोपोर्सन्स भनेको के छ भन्दाखेरि एउटा हाम्रो चाहिँ के त एक्सट्रिम, एउटा हाम्रो EXTREMES extremes र अर्को हाम्रो मिन्स MEANS means, दुइटैको हाम्रो एक्सट्रिमको हैन product of extreme PRODUCT product of extreme EXTREMES product of extremes र product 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 of means हैन, product of means product of extreme, यदि दुइटैको हैन दुइटैको भ्यालु के त इक्वल आयो भने हाम्रो के हुन्छ त्यसलाई प्रोपोर्सनल भन्छ। जस्तै एक्सट्रिम र मिन्स दुइटैको हैन एक्सट्रिमको प्रोडक्ट र मिन्सको प्रोडक्ट। एक्सट्रिम भनेको अब म एउटा इक्जाम्पल दिन्छु। इक्जाम्पल मानौ हाम्रो 2:3 एन्ड 4:6 छ है, 2:3 र 4:6 छ, 2:3 एन्ड 4:6 छ। अब एक्सट्रिम, अब हामीले यहाँ चाहिँ यसलाई लेखौँ यसरी 2:3 एन्ड 4:6। अब हाम्रो एक्सट्रिम भनेको यो दुईटालाई हाम्रो फर्स्ट र फोर्थ, फर्स्ट र फोर्थलाई चाहिँ के भन्छ त एक्सट्रिम, EXTREMES extremes. फर्स्टको र हाम्रो चाहिँ के त फर्स्ट एन्ड फोर्थ हैन, first and fourth proportion is called के भनिन्छ त हाम्रो एक्सट्रिम भन्छ। First proportion and fourth proportional, यिनीहरूलाई चाहिँ प्रोपोर्सनल भन्छ है। जस्तै 2 3 4 6 भनेको प्रोपोर्सनल हो। 2 र 6, 2 र 6 हैन प्रोपोर्सनल्सको 2 र 6 प्रोपोर्सनललाई चाहिँ के भन्छ त के अरे 2 र 6 है, 2 र 6 प्रोपोर्सनललाई के भन्छ त एक्सट्रिम भन्छ। यानि कि first proportional and the fourth proportional is called extreme. जस्तै first second third fourth 1 2 3 4 यसरी है। हाम्रो first proportional and the fourth proportional is called what extreme. र हाम्रो सेकेन्ड, हाम्रो चाहिँ के त सेकेन्ड यो 3 र 4 है, यसलाई चाहिँ के भन्छ मिन्स, MEANS means. हाम्रो फर्स्ट, अब यहाँ म लेख्छु first proportional PROPORTIONAL proportional, first proportional and fourth proportional PROPORTIONAL proportional, first proportional and fourth proportional is called extreme, EXTREME extreme. त्यस्तै हाम्रो के त अब सेकेन्ड र third, second proportional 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 and third proportional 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 is called what means, means. हाम्रो फर्स्ट र fourth, first proportional and fourth प्रोपोर्सनललाई चाहिँ के भन्छ त एक्सट्रिम भन्छ हैन। फर्स्ट र फोर्थलाई चाहिँ के भनिन्छ त एक्सट्रिम भन्छ, एक्सट्रिम। त्यस्तै सेकेन्ड र थर्डलाई चाहिँ के भन्छ त मिन्स भन्छ है। अब दुइटैको प्रोडक्ट चाहिँ के त प्रोडक्ट अफ एक्सट्रिम र प्रोडक्ट अफ मिन्स के त इक्वल भयो भने के हुन्छ त्यसलाई प्रोपोर्सनल भनिन्छ। अब यसको इक्जाम्पल हाम्रो के भनेको छ product of extreme ल, PRODUCT, product of extreme, EXTREME, product of extreme। Product of extreme भनेको त फर्स्ट र के त फोर्थको, 2 इन्टु 6 कति भयो? 12। त्यस्तै product, PRODUCT, product of means, MEANS, product of means। Product of means भनेको त सेकेन्ड र थर्ड के छ त? 3 एन्ड 4 कति भयो? 12। हाम्रो दुइटै के भयो त? इक्वल, हैन? इक्वल भयो भने के हुन्छ? यो हाम्रो 2:3 and 4:6 is called what? Proportion। यो हाम्रो चाहिँ रेसियो के हो त? यो रेसियो हाम्रो प्रोपोर्सन हो। यसलाई चाहिँ के भन्छ त? प्रोपोर्सन भनिन्छ। यदि दुइटैको प्रोडक्ट, हैन, एक्सट्रिमको प्रोडक्ट र मिन्सको प्रोडक्ट यदि इक्वल आएन भने त्यसलाई के त? प्रोपोर्सनल भन्दैन, त्यसलाई प्रोपोर्सन भन्दैन। यसरी चाहिँ हाम्रो चाहिँ के त? प्रोपोर्सन चिनिन्छ। प्रोपोर्सन भनेको के त? Product of extreme and product of means equal, they are called proportion। यसरी हामीले त्यसको के त? प्रोपोर्सन निकाल्न सक्छौँ। ल, अब टाइप्स अफ प्रोपोर्सन। अब हामी पढ्छौँ types of proportion। Types of proportion, PROPORTION, types of proportion। Types of प्रोपोर्सनमा एउटा हुन्छ हाम्रो direct proportion, DIRECT, direct proportion, PROPORTION, direct proportion। अर्को हुन्छ हाम्रो के त? Inverse proportion, INVERS, inverse proportion, PROPORTION है। एउटा हाम्रो डाइरेक्ट प्रोपोर्सन्स, अर्को चाहिँ के त हाम्रो इन्भर्स प्रोपोर्सन। इन्भर्स प्रोपोर्सन हामी इन्डाइरेक्ट प्रोपोर्सन पनि भन्छौँ। अब डाइरेक्ट प्रोपोर्सन चाहिँ कस्तोलाई चिन्ने त? डाइरेक्ट प्रोपोर्सन भनेको कस्तोलाई चिन्ने त? ल, direct proportion, DIRECT, direct, PROPORTION। Direct प्रोपोर्सन्समा के हुन्छ भन्दाखेरि जब कुनै वस्तुको सङ्ख्या, हैन, वस्तुको सङ्ख्या जब बढ्छ, यता चाहिँ के त? कोस्ट पनि बढ्छ है। एकातिर बढ्यो भने अर्कोतिर पनि बढ्ने, हैन। जस्तै इक्जाम्पल हेरौँ त। ल, जस्तै यहाँ म एउटा इक्जाम्पल दिन्छु। ल, यहाँ पार्टिकुलर, PARTICULAR, particular, यहाँ चाहिँ कस्ट, कोस्ट है। अब म यहाँ तपाईँलाई यहाँ इक्जाम्पल दिएर भन्छु। जस्तै cost of one pen, cost of one pen, cost of one pen 10 rupees, Rs 10। अब हेर्नु, यसमा एउटा पेन छ 10 रुपियाँ। फेरि अब कस्ट अफ टु पेन, एउटा पेनको 10, दुईवटा पेनको कति हुन्छ? 20, दुईवटा पेनको 20। हेर्नु त, यहाँ पेन एउटा पेन छ 10 रुपियाँ, यहाँ दुईवटा पेन बढ्यो, दाम पनि बढ्यो। यहाँ पेनको सङ्ख्या बढ्यो, पैसा पनि बढ्यो। फेरि कोस्ट अफ थ्री पेन, अब यहाँ पेनको सङ्ख्या पनि बढ्यो, पैसा पनि बढ्छ। अब कति हुन्छ त? 30, हैन। फेरि cost of four pen, अब हेर्नु, यहाँ पेनको सङ्ख्या पनि बढ्दैछ भने यहाँ के त? पैसा पनि बढ्दैछ। पैसा पनि बढ्ने, पेनको पनि सङ्ख्या एकातिर बढ्यो भने अर्कोतिर पनि बढ्यो भने त्यसले भन्छ डाइरेक्ट प्रोपोर्सन, डाइरेक्ट प्रोपोर्सन। र हाम्रो यो कति हुन्छ त? 40 हो। यसलाई चाहिँ के भन्छ त? Direct proportion, direct proportion, direct proportion। Direct proportion के हुन्छ भन्दाखेरि जब पार्टिकुलर बढ्छ, कोस्ट पनि बढ्छ, पैसा पनि बढ्छ, हैन। अब हाम्रो एउटा इन्डाइरेक्ट प्रोपोर्सन हेरौँ। Indirect proportion, INDIRECT, indirect proportion। Indirect प्रोपोर्सनमा पनि इक्जाम्पल दिएर देखाउँछु। इन्डाइरेक्ट प्रोपोर्सन भनेको के अरे, इन्डाइरेक्ट भनेको र इन्भर्स है, इन्भर्स, इन्डाइरेक्ट र इन्भर्स एउटै छ है। इन्डाइरेक्ट अथवा inverse, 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 indirect inverse एउटै हो। इक्जाम्पल जस्तै म अब यहाँ म वर्कर लेख्छु, WORKER worker, यहाँ डे डे है। इक्जाम्पल दिएँ मैले, इक्जाम्पल दिएर बुझाउन सजिलो हुन्छ। जस्तै मानौ एक वर्करले, वान वर्करले एउटा खेत खन्न अथवा एउटा जमिन खन्न के त 10 दिन लगाउँछ, 10 डे, 10 दिन लाग्यो एउटा वर्करले हैन एउटा काम गर्न 10 दिन लाग्यो भनेपछि अब यता हेर्नु त अब दुईटा वर्कर, अब वर्करको सङ्ख्या बढेपछि के हुन्छ त? यता दिन पनि घट्छ हैन, दिन पनि घट्छ। मानौ 5 दिन, 5 डे हैन। हाम्रो चाहिँ यता चाहिँ बढ्यो भने यता चाहिँ घट्ने हैन, यता बढ्यो भने यता चाहिँ घट्ने। मानौ अब 3 वर्कर, 3 वर्कर, 3 वर्कर, अब तिनजना वर्करले के त अब त्यही खेत खन्न त्यो काम गर्न के हुन्छ त? दिन अझै घट्छ। मानौ 4 दिन अथवा हैन अथवा 2 दिन अथवा 1 दिन चाहिँ के त भन्दाखेरि त्यसरी चाहिँ के त दिन चाहिँ घट्छ। यसरी चाहिँ हामीले चाहिँ के त इन्भर्स प्रोपोर्सन चिन्न सक्छौँ। इन्भर्स प्रोपोर्सनमा के हुन्छ भन्दाखेरि एक साइड बढ्यो भने अर्को साइड के त घट्ने, एक साइड इन्क्रिज भयो भने अर्को साइड के त डिक्रिज। जस्तै यता वर्कर चाहिँ के त इन्क्रिज भइरहेछ, यहाँ पहिला सुरुमा एउटा वर्कर थियो, एकजना वर्करले के त मानौ तपाईँलाई भन्छ जब गएर खेत खनौँ, एकजनालाई भन्यो भने त्यो खेत खन्न धेरै टाइम लाग्छ। अब मानौ 10 जना लगाइदियो भने 10 जनालाई भनेर त्यो खेत गएर खनिदियो भने त्यो खेत खन्न के हुन्छ त? कम समयमै खनिन्छ, दिन कम हुन्छ, कम दिनमै त्यो खेत के हुन्छ त कम्प्लिट हुन्छ। मानौ यहाँ त अब त्यस्तै के त एउटा वर्करले एउटा खेत खन्नलाई भन्यो 10 दिन लगायो। त्यस्तै अब एकजनाले तिमीहरूले भ्याएन भनेपछि के त दुईजना वर्कर अझै थपियो, दुईजना वर्कर थप्यो, दुईजना वर्कर थपेपछि के त ल मानौ 5 दिन लगायो। अझै यता के त वर्कर यहाँ बढाउँदै गयो भने के हुन्छ? कमै दिनमा सकिन्छ हैन। मानौ त्यसले गर्दाखेरि चाहिँ के त यस्तोलाई हामीले चाहिँ के भन्छौँ त inverse proportion, INVERSE inverse proportion, PROPORTION inverse proportion हामी भन्छौँ है। ल यो भएको थियो हाम्रो के त इन्ट्रोडक्सन थियो, कसरी proportion, direct proportion, inverse proportion चिन्ने, कसरी एक्सट्रिम र मिन्स चिन्ने है। अब म एक्सर्साइजमा जान्छु।